यस्तो फुल त सबैतिर लटरम्म हुनुपर्ने हो।
चाहिँ अलि युनिक फ्लावर रोपौँ आफ्नो घरमा जस्तो लागेको छ भने हामीलाई खबर गर्नु।
हाम्रो घिरौँलाले फुल फुल्नै अल्छी मान्यो, धेरै फुलै फुलेन, यस्तो सप्रेर आएको छ आउन चाहिँ प्लान्ट आफैमा, तर फुल चाहिँ धेरै फुलेकै छैन, एक दुईवटा मात्रै फुलेको छ, त्यो पनि अब फुल्ने बित्तिकै झर्छ। र अहिले त मैले देखाउनको लागि लगभग फुलै छैन भने पनि भयो। यहाँ आएर मैले अलिअलि फुल फुलेको देखेँ।
यस्तो फुल त सबैतिर लटरम्म हुनुपर्ने हो,
तर यहाँ माथि माथि मात्रै देखेँ, त्यही पनि यही चारवटा। र घिरौँलाको समस्या के हो भने यो फुलहरू लागेपछि एक किसिमको झिङ्गा आउँछ।
आज बाटोमा केटाकेटीहरू खेल्दै रहेछन्। मलाई एकदमै यिनीहरूसँग खेल्न मन लाग्यो। म कहिलेकाहीँ जाने गर्छु। आज पनि अब म तल जान्छु।
1, 2, 3, go!
Hello, नमस्ते, स्वागत छ तपाईहरूलाई हाम्रो भ्लगमा। हाम्रो भ्लगको नाम हो आमा छोरी भ्लग र आज चाहिँ म भ्लग डाइरेक्ट गार्डनबाट स्टार्ट गर्दैछु र आज हामी सिमी रोप्दैछौँ। हाम्रो बारी पनि अलिकति खाली खाली भएको छ, त्यसै कारणले हामी सिमी रोप्छौँ। त्यसबाहेक हाम्रो प्यासन फ्रुट लगभग प्लान्ट अलि ठिक ठिकै साइजको भएको छ, त्यसलाई चाहिँ अब हामीले प्रपरली पर्मानेन्टली कहाँ रोप्ने हो विचार गर्नुपर्नेछ। हामी त्यो गर्नको लागि आज गार्डनमा आएका छौँ। आज फेरि हामी बारीको घाँस निकाल्दैछौँ। अलिअलि भटमास रोपेको छ, फलिसकेको छैन, तर आजको मुख्य टास्क भनेको हामी अलिकति भए पनि सिमी रोप्दैछौँ, किनभने खाली बारी हुनु सट्टा फलिहाल्छ कि भनेर थोरै सिमी रोप्दैछौँ। माथि एभोकाडोहरू नि प्रशस्त फलेको छ अनि तल अर्को रुख छ, अर्को रुखमा चाहिँ हलुवा बेदहरू पनि प्रशस्तै फलेको छ, तर अब यहाँ चाहिँ कतिको देखिन्छ, मैले ठ्याक्क तपाईहरूलाई कतिको देखाउन सक्छु। आमाले त काम गरिसकेपछि फेरि सानतिनो कामै गर्छिन्न, एकैचोटि कत्रो ठुलो कोदालो ल्याइस्यो। कोदालो त अब विभिन्न साइजको थिए, अब आमालाई सानतिनोले आँखै लाग्दैन कि। यो चाहिँ हुम्लाको सिमी हो। अब हामीले यसलाई रोप्दैछौँ।
दुई चार बोट रोप्ने, हेरौँ।
कुनै कुनै बिउ चाहिँ उम्रिन्छ, उम्रिन चाहिँ, तर कोसा चाहिँ लाग्दैन, तर प्लान्ट चाहिँ एकदमै ठुलो सप्रेर आएको त्यस्तो खालको पनि हामीसँग पास्ट एक्जाम्पल्सहरू छ। अब यसपालि चाहिँ यो कसरी फल्छ कि जस्ट प्लान्ट मात्रै हुन्छ कि अथवा प्लान्ट पनि आउँदैन कि, त्यो चाहिँ हेर्नै बाँकी छ। यो चाहिँ हाम्रो प्यासन फ्रुट हो। अब अहिले यत्रो भएको छ। अब यसलाई जमिनमा रोप्न हतार भइसक्यो, तर जमिनमा नि अलिकति अग्लो पारेर रोप्यो भने चाहिँ फल्छ कि भन्ने आश हो, किनभने हाम्रो जमिन चाहिँ एकदम ओसिलो छ।
अलिकति हाइट दियो भने चाहिँ सुक्खा रहन्छ कि जरा भन्ने हो। त्यो कारणले गमलामै गमलाको पिँधलाई काटेर प्वाल पारेर अनि त्यसपछि गमला नै भुइँमा राखिदिने, अनि बिस्तारै पक्रिँदै जान्छ जराले तल माटो। फेरि त्यही चक्करमा पुरै भाँडै प्वाल परिरहेको थियो क्या।
यो नै सबै राख्ने हो मैले।
यति भयो भने त जरा
त्यसलाई सोझो तलै जाओस् कि।
हो ल बेस्ट।
यसलाई अलिकति बाँध्नु पर्ला जस्तो छ, त्यसै चाहिँ हावाले
सो हामीले बाटोको वारी र पारी यसरी प्यासन फ्रुट रोपेका छौँ। अब कुनै दिन फलेर हामीले खान पाउँछौँ भन्ने आश छ। प्यासन फ्रुट चाहिँ आमाको मामा घरबाट ल्याएको, यति मिठो थियो त्यहाँको प्यासन फ्रुट, यस्तो रसिलो क्या।
फल्यो भने
स्नेलहरू आयो भने पनि राम्रो हुँदैन होला है।
आइसकेछ।
सो हाम्रो ज्याकरान्डा हामीले रोपेदेखि तपाईँहरूलाई देखाएको देखाइ थियौँ र आज चाहिँ यतिसम्मको भएको छ। अनि हामीले केही चाहिँ गमलामा रोपी पनि सक्यौँ र हामीसँग अझै धेरै छ के। अनि कसैलाई रोप्नु मन छ गमलामा, किनभने गमलामा रोपेपछि त ठुलो हुँदैन, तर फ्लावर चाहिँ ब्लू फ्लावर फुल्छ। अनि कसैलाई चाहिँ अलि युनिक फ्लावर रोपौँ आफ्नो घरमा जस्तो लागेको छ भने हामीलाई खबर गर्नुहोला, हामी यो तपाईँहरूको लागि सार्नलाई ठिक्क हुने गरेर बनाइदिन्छौँ, तयार गरिदिन्छौँ। सो यो चाहिँ हो हिबिस्कस, येल्लो कलरको हिबिस्कस। हामीसँग पनि आफ्नै येल्लो कलरको हिबिस्कस छ, तर हाम्रो चाहिँ एक पत्रे हिबिस्कस हो। अहिले त्यहाँ फुलेको पनि छ, म तपाईँहरूलाई देखाउँछु। तर यो चाहिँ नि मल्टिपल पत्रे हिबिस्कस हो अनि राम्रो फुल्छ होला। हाम्रो छिमेकीले चाहिँ यो धेरै ठुलो भएर फाल्न खोज्नु भएको रहेछ। अनि फाल्नुभन्दा अगाडि हामीले यहाँ प्लान्टिङहरू गरिरहने हुँदा हामीलाई सोध्नु भएको थियो। अनि हामीलाई प्लान्ट भनेपछि त एकदम नाइ भन्नै सक्दैनौँ, अनि रोपी हेरौँ भयो भने त राम्रो फुल फुल्छ भनेर हामीले रोपेको र अहिले यो चाहिँ सरेको पनि छ। र किरा नलागोस् मेन कुरा चाहिँ हैन।
यो हिबिस्कसमा चाहिँ धेरै लाइकिराहरू लाग्छ, अनि कहिलेकाहीँ सेतो मिलीबग पनि लाग्छ, त्यसलाई अलिकति जोगाइरहनु पर्छ।
आमा र बहिनी केही दिन अगाडि हाम्रो अर्को बारीमा गइसकेको थियो। त्यो बारीमा चाहिँ मकै नै मकै छ र त्यसपछि एकदम धेरै घाँसहरू छ। तर हाम्रो घरभन्दा अलि टाढा भएको कारणले हामीले बेला बेलामा गएर घाँसहरू टिप्न ओर्न पनि सक्दैनौँ। अनि एकदमै झाडी भएको रहेछ। तर हामीले त्यहाँ गएर एभोकाडोहरू चाहिँ रोपेर आयौँ र अलिकति सयपत्रीको फुल त्यो पनि रोप्यौँ। अब कतिको फल्छ फुल्छ हेर्दै जाउँ। सायद मकै भाँच्ने सिजनमा वा मकै भाँचिसकेपछि हामी फेरि यो बारीमा गएर केही काम गर्छौँ। त्यतिखेर म यो बारीमा के के रोप्छौँ, के के गर्छौँ भन्ने कुरा बिस्तारै बताउँदै जानेछु।
भगवान विष्णु मङ्गलम गरुडध्वज, जय प्रभु जय पृथ्वी माता। मैले एभोकाडोको बिरुवा यहाँ ल्याएर रोप्दिएँ।
ए यहाँ छ।
अब सकियो रोपेर फुलको बिरुवा र पसिनै पसिना भयो।
सो आजको लागि भिडियो यहीँ अन्त्य गरौँ। तर जाँदा जाँदै मलाई एउटा कुरा के भन्न मन लाग्यो थाहा छ, बारीमा जाँदा चाहिँ प्लिज ओडोमसहरू के हुन्छ लगाएर मात्र जानु होला। लामखुट्टे आजकल डेङ्गीको फेरि कता कता डेङ्गी लाग्यो रे भनेको पनि सुनिरहेको छ। त्यो कारणले ओडोमस लगाउनुहोस्। ओडोमस सिद्धिएको छ भने यसरी च्यातचुत गरेर भए पनि यहाँभित्रको एउटा पनि खेर नजानी गरेर प्रयोग गर्नुहोस्, तर ओडोमस चाहिँ लाउनुहोस् नै। ओके, फेरि भेटौँला, बाई बाई।